डुङ्गेश्वरवासी लगायत यो भिडियो हेर्ने सम्पूर्णमा नमस्ते। म जग्गाको मुल्यांकन गर्दै आउने क्रममा डुङ्गेश्वर आइपुगेको छु। डुङ्गेश्वर गाउँपालिका अन्तर्गतका जग्गाहरूको सरकारी मूल्य चलन चल्तीको भाषामा र यसको न्यूनतम मूल्य कति छ त त्यो हिसाब गर्ने कोसिस गरिरहेको छु। सरकारी मूल्य अथवा न्यूनतम मूल्य गत आर्थिक वर्षमा जस्तै अहिले पनि यथावत नै कायम गरेको छ। यो आर्थिक वर्ष 2081-82मा डुङ्गेश्वर गाउँपालिका अन्तर्गतका सम्पूर्ण गाविसहरूको, साबिकका गाविसहरूको आधारमा हामीले जग्गाको मुल्यांकन गर्ने गर्दछौँ र यो विशेष गरी 500 वर्गमिटरमा हुने गर्दछ है। मैले जति मूल्य भन्छु त्यो सबै 500 वर्गमिटरको हो र हामीले तीन तरिकाले हिसाब गर्ने गर्छौँ। एउटा हामीले किताबमा उल्लेख भएका किताबहरूलाई जति छ त्यतिमा राख्छौँ। त्यस्तै गरेर तपाईँले यदि वडा कार्यालयबाट जग्गाको सिफारिस, घर जग्गाको सिफारिस गर्दाखेरि यो बाटोमा पर्छ भनेर आएको छ भने त्यो अनुसारको हिसाबले राख्छौँ र वडा कार्यालयले यदि घरबाट सिफारिस गर्दाखेरि बाटोमा छैन है भनिदिएपछि फेरि त्यसको हिसाब छुट्टै राख्छौँ। सुरुमा जान्छौँ हामी यदि हाम्रो मूल्याङ्कन पुस्तिकामा भएको र तपाईँले घरबाट सिफारिस गर्दा बाटो छ है यो जग्गामा भनेर भनेको अवस्थामा कसरी हिसाब हुन्छ त? हामी सदरमुकामबाट छिरौँ सुरुमा बेलपटा गाविसतिर, डुङ्गेश्वरको 1 नम्बर वडा कार्यालय। साबिक बेलपटा गाविस वार्ड नम्बर 5 हाल डुङ्गेश्वर गाउँपालिका 1 चुप्रा बजार, चुप्रा बजारमा पर्ने कित्ताहरूको अथवा जग्गाहरूको मूल्य कति छ त? 25 लाख छ प्रति 500 वर्गमिटरको। यो 25 लाखलाई 500ले भाग गर्ने हो, जति आउँछ त्यसले फेरि तपाईँको जग्गाको क्षेत्रफललाई गुणन गर्ने हो, न्यूनतम मूल्य आइहाल्छ। यो भयो चुप्रा बजारको। त्यस्तै गरेर साबिक बेलबटा 3 हाल डुङ्गेश्वर 1 मा पर्ने सडकको दायाँमा पर्ने छन् भनेर भन्यो भने 10 लाख रुपियाँ छ यसको न्यूनतम मूल्य। त्यस्तै गरेर डुङ्गेश्वर के अरे बेलपाटा 2 डुङ्गेश्वर 1 का सडकको दायाँमा छन् भने तिनलाई पनि कति छ त? 10 लाख रुपियाँ नै छ। अनि साबिक बेलपाटा गाविस 5 हाल डुङ्गेश्वर 1 भित्री सडकको दायाँमा छन् भनेर उल्लेख भयो वडा कार्यालयबाट, यस्तो सिफारिस आयो भने त्यसलाई कति छ? 9 लाख रुपियाँ प्रति 500 वर्गमिटरको छ। त्यस्तै गरेर बेलपाटा गाविसको 1 2 3 4 6 7 8 र 9 का जग्गाहरू भित्री सडकको दायाँमा छन् भनेर आयो भने 4 लाख रुपियाँ छ हैन। अब बेलपाटा सक्यो। अब फेरि डाँडा पराजुल गाविस वार्ड नम्बर 5 हाल डुङ्गेश्वर बजार, यो माथिल्लो डुङ्गेश्वरको कुरा गर्दैछु, डुङ्गेश्वर बजारमा छन् तपाईँको जग्गा भने त्यसको हुन्छ 12 लाख रुपियाँ प्रति 500 वर्गमिटरको है। डुङ्गेश्वर बजारको भन्नु न 12 लाख रुपियाँ छ। त्यस्तै गरेर डाँडा पराजुल गाविस वार्ड नम्बर 7 हाल डुङ्गेश्वर गाउँपालिका 6 दैलेख सुर्खेत मूल सडकमा छन् भनेर आयो भने फेरि 25 लाख छ त्यसको मूल्य है। डुङ्गेश्वर बजारको चाहिँ मेन बजारको चाहिँ यो 25 लाख। त्यस्तै गरेर डाँडा पराजुल गाविस वार्ड नम्बर 9 हाल डुङ्गेश्वर गाउँपालिका 6 दैलेख सुर्खेत सडकको दायाँमा छ भनेर आयो भने त्यसलाई फेरि 10 लाख छ, केही किताहरू छुट्याएको छ। अब साबिक डाँडा पराजुल गाविस वार्ड नम्बर 7 का जग्गाहरू भित्री सडकमा छन् भनेर आयो भने 9 लाख। साबिक डाँडा पराजुल गाविस वार्ड नम्बर 1 2 3 4 5 6 8 र 9 का भित्री सडकमा छन् भनेर आयो वडा कार्यालयको सिफारिस भने फेरि त्यसलाई 4 लाख रुपियाँ पर्ने गर्छ। र अलप्राजुलतिर जाँदाखेरि अलप्राजुल गाविस 7 हाल डुङ्गेश्वर गाउँपालिका 6 सीता उमावि हैन को वरिपरि छन्, त्यो सडकको दायाँमा पर्ने छन् भने त्यसलाई चाहिँ 11 लाख छ है, फेरि 11 लाख प्रति 500 वर्गमिटरको। त्यस्तै गरेर अलप्राजुल गाविस वार्ड नम्बर 8 डुङ्गेश्वर गाउँपालिका वार्ड नम्बर 4 सीता उमावि वरिपरि छन् भने त्यो पनि 11 लाखै भयो। र साबिक अलप्राजुल गाविस वार्ड नम्बर 7 र 8 भित्री सडकको दायाँमा छन् भनेर वडा कार्यालयको सिफारिस आयो भने 4 लाख। त्यस्तै गरेर साबिक अलप्राजुल गाविस वार्ड नम्बर 1 2 3 4 5 6 र 9 का भित्री सडकको दायाँमा छन् भनेर आयो अथवा सडकमा पर्छन् है भनेर आयो भने त्यसलाई 3 लाखका दरले हामी हिसाब गर्छौँ। अब लाकुरी गाविस छिरौँ। लाकुरी गाविस वार्ड नम्बर 2 हाल डुङ्गेश्वर गाउँपालिका वार्ड नम्बर 2 देउली बजार हैन, देउली बजारको क्षेत्र के अरे मूल्य कति छ त? 12 लाख छ प्रति 500 वर्गमिटरको है। देउली बजारको कुरा बुझ्नुहोस्, त्यति देउली बजारको सडकको दायाँमा पर्छ भन्ने बित्तिकै 12 लाख हो।
लागोरी गाविस वार्ड नम्बर 2 र 8 को भित्री सडकमा छ नै भनेर वडा कार्यालयले सिफारिस गर्यो अथवा सडकमा पर्छ भनेर सिफारिस गर्यो भने यहाँ नभएका किताहरू है त्यसलाई फेरि कति हुन्छ त 4 लाख रुपियाँ पर्ने गर्दछ। र साबिक लाँकुरी गाविस वार्ड नम्बर 1, 3, 4, 5, 6, 7 र 9 का भित्री सडकको दायाँमा छ नै भनेर वडा कार्यालयले सिफारिस गर्यो भने त्यसलाई फेरि 3 लाखका दरले हामी हिसाब गर्छौँ। यो भयो सडकमा पर्ने जग्गाहरूको कुरा, सडकमा पर्ने वडा कार्यालयको सिफारिस आयो भनेका कुरा। होइन, सडकमा पर्दैन भन्ने सिफारिस आयो अथवा सडकमा छैन, साँच्चीकै जग्गाहरू सडकमा छैनन् यदि है भने तिनको फेरि छुट्टै तरिकाले हिसाब गर्ने गर्छौँ। त्यो जग्गाको किसिमको आधारमा हुन्छ। तपाईँले आफ्नो जग्गाको आफ्नो लाल पूर्जामा हेर्नुभयो भने त्यो जग्गा कुन किसिमको हो त्यो सजिलै थाहा पाउन सक्नुहुन्छ। त्यो जग्गाको किसिममा स्पष्ट लेखेको हुन्छ, धनतर्फको अब्बल दोयम सिम चार, भिटबाखतर्फको अब्बल दोयम सिम चार पाँचौँ लेखेको हुन्छ। तपाईँको कित्ताको, तपाईँको जग्गाको कुन किसिमको छ त्यही अनुसार हामी हिसाब गर्छौँ र हिसाब यसरी हुन्छ। यदि तपाईँको जग्गा धनतर्फ, त्यहाँ किसिम हेर्नु होला, यदि तपाईँको जग्गा धनतर्फको अब्बल छ भने 2 लाखका दरले हिसाब हुन्छ, दोयम छ भने 1,80,000का दरले, सिम छ भने 1,60,000का दरले, चार छ भने 1,50,000का दरले हिसाब हुन्छ। त्यस्तै गरेर यदि तपाईँको जग्गा भिटबाको तर्फको अब्बल हो भने 1.5 लाखका दरले हिसाब हुन्छ, दोयम हो भने 1,20,000का दरले हिसाब हुन्छ, सिम हो भने 1 लाखका दरले हिसाब हुन्छ र चार हो भने 80,000का दरले हिसाब हुन्छ। यो सबै मैले जति मूल्य भनेको छु यो भनेको 500 वर्गमिटरको हो र तपाईँले जति मैले मूल्य भनेको छु त्यसलाई फेरि 500ले भाग गर्ने हो र जति भागफल आउँछ त्यसलाई फेरि तपाईँको जग्गाको क्षेत्रफलले गुणन गर्ने हो र जति अमाउन्ट निस्किन्छ त्यो तपाईँको सरकारी मूल्य अथवा न्यूनतम मूल्य हो है। चलन चल्तीको भाषामा सरकारी मूल्य भन्ने गरेको हुन्छु, त्यही भएर मैले सरकारी मूल्य बारम्बार भनिरहेको छु। र यसरी तपाईँको आफ्नो जग्गाको मूल्याङ्कन गर्न सक्नुभयो, आफ्नो जग्गाको मूल्य निकाल्न सक्नुभयो भने र तपाईँले रासो, म योभन्दा अगाडि एउटा भिडियो बनाएको छु रासो कति लाग्छ र त्यही अनुसारको क्यालकुलेटरमा हानेर मोबाइलमा हाने नि हुन्छ र तपाईँले आफ्नो जग्गाको मूल्य निकाल्न सक्नुहुन्छ र त्यही अनुसारको रासो कति लाग्छ भनेर पहिल्यै थाहा पाउन सक्नुहुन्छ। र अझै पनि केही कन्फ्युजन भयो भने कमेन्टमा लेख्नुहोस्, म तपाईँलाई सहयोग गर्नेछु यसको मूल्य निकाल्न। हवस्, नमस्ते।